भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मैमाथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ। जिम्मेवारी जति सबै मैमाथि छ।
है राम्रोसँग गोड, राम्रोसँग गोड। ल त्यो फेरि रुखहरू भाँचेला नि, अलि विचार गरेर। मकैको गोठ अलि भाँचेला है गोपाल दाइ। खालि चुरोट तानेको छ, बसेको छ, गफै मात्र हानेर बस्ने भयो कि यो मोराले। ल ल अलि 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 राम्रोसँग है, अलि राम्रोसँग। त्यो बिरुवाहरू, मकैको बिरुवाहरू फेरि होला भाँचेला नि। भोक पनि लागिसक्यो काजी साहब। आउँदैछ खाजा। हुन्छ होइन
पर्ने
आमा आउनु पर्ने हो, आमा आउँदै हुनुहुन्छ होला।
ल ल है ल ल बिस्तारै। कताबाट हिँड है, यहाँबाट हिँड्नु।
रामै आयो हो, हाम्रो बारी आयो क्या।
के के आयो त? मोरालाई मात्रै थाहा छ बारी आएको, म त के केन आयो भन्छु त बारी आयो रे। ल आइज आइज।
ए ल, आमा पनि आइपुग्नु भएछ नि खाजा लिएर।
खाजा ल्यायो भने है यो चाहिँ के गरेर बसिराखेको, काम गर्दैन यसले?
गर्छ आमा गर्छ, अलिअलि गर्दै थियो, एकछिन थकै लाग्यो भनेर।
आमै मलाई खाजा ल्याउ न।
हो है। अरे यसले हेर्न, घरदेखि भोग लाग्यो भनेको पहिला खेतालालाई दिउँ अनि दिउँला के, काम केही छैन भोग लाग्यो मात्रै भन्छ भने।
घरमै टन्नै खुवाएर ल्याउनु पर्थ्यो नि आमा। हेत्तेरिका दाइ पनि।
त घर गएर खालास्,
होइन म यहीँ खान्छु।
खेतालालाई दिउँ अनि बाँकी बस्यो भने दिउँला। ल अब तिमीहरू पनि आओ थाहा ल।
ल ल एकछिन आऊ आऊ बस आऊ।
मोही ल्याएको छ, मोही खाओ, चिउरा मुरी।
ल गिलास ल
ए म यहाँ छ नि,
मोही छ।
ल ल बस्नु गोप्ले दाइ बिस्तारै।
ल ल आओ सबैजना आओ।
बस्नु बस्नु यहाँ बस्नु।
अब बस्ने र खाइन्छ हो नि, काम केही छैन, यो झन् त्यस्तो ठग रहेछ। ल थाप भाँडो थाप, ल त्यो थाप त के केमा खान्छौ थाप, मैले थाल ल्याइनँ। चिउरा र भुजा छ है, तर काम चाहिँ नठग है बाबु। ल ल तपाईँलाई
ल
ल
अब यता पनि
लौ नानी ल, यो त मेरो छोरी चेली हो नि त।
हो नि आमा हो।
ल
ए आमै खाजा रह्यो,
है हत्तेरिका रोयो रोयो ल लो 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 खा।
मलाई ल्याउ नि त। हस्।
अब पुगेन भने भन है, यहाँ छ मोइदे बाबु, सबैलाई मोइदे
ल दिँदैछु आमा दिँदैछु।
आमै निश्चय
है। मोही छ अहिले खालास के कस्तो कराउँछ
एकछिन
ए मै छ।
दाइ, एकछिन के दाइ एकछिन।
हेर न खाएको गति।
आमै निश्चय
चिउरा छ भुजा छ, अब मोही दिन्छु।
ल दाइ ल मै।
मै।
अब कसलाई चाहियो अरू थाहा भयो है बाबु के के चाहिन्छ। खाना पनि टन्न खाओ, काम
राजा मै अलिकति बस्छ।
हस् हस् दाइ हस्।
पनि राम्रोसँग गर है।
यो खाउँ भने छोरा धुस्रे घरमा भोकै होला। बरु यो मही चाहिँ खान्छु, यो चाहिँ छोरालाई लगिदिनु पर्ला।
ओइ के गरेर बसेको तिमीहरू? पानी जा भनेको सुनेनस्? के गरेर बसेको यहाँ? पानी लिएर जा भनेको सुनेनस्? जति भन्ने नि नटेर्ने।
बहिनी, तिमीले तिनीहरूलाई त्यसरी लत्यारो नहुने थियो।
के गर्नु त दाइ, नलत्याएर तिनीहरूले भनेको कुरा फिट्टिकै नटेर्ने भई।
तिनीहरू बिचरा बालिका हुन्, बच्चा छन्, केही कुरा बुझ्दैनन्, तिनीहरूलाई त सम्झाउनु पर्छ नि त।
जति सम्झाउँदा नै त्यही हो, फिट्टिकै टेर्दैन। के गर्नु दाइ मैले?
ल अब तिमीलाई जे गर्नु मन लाग्छ त्यही गर।
अब हेर यो खाजा खाइसकेपछि राम्रोसँग गोडगाड गर, अनि त्यसपछि घर जाऊ है।
यो गोडी सकेनौ भने म त ज्याला दिन्न नि फेरि। त्यत्रो 3-4 जना काम गर्ने मान्छे राखेर यति जाबो पनि सकिएन भने त के को ज्याला? ल तिखे, त चाहिँ यो भाँडाकुँडा सबै जम्मा गरेर लिएर आइज है।
ल हजुर। हस्
ल ल आइज नानी, हामी जाउँ, आइज
खै भाँडा ल्याउ त।
आइज नातिनी आइज,
ल आमा राम्रोसँग जानु है, बाटो चिप्लो छ, लडिएला नि।
राम्रोसँग लगा।
ल त राम्रोसँग जानु।
ल चाँडै सकेर आऊ है।
ल ल चिन्ता नगर्नु न, म छु नि यहाँ।
ल ल आमै पहाड कसरी डौले, म हिँड्नु सक्दिनँ के।
ओइ बिस्तारै बिस्तारै आइज न।
ल।
दिदी, हामीलाई त काकीले कति हेला गर्नुहुन्छ है, बहिनीलाई कति माया गर्नुहुन्छ। काकीले हामीलाई काम अडाअडा गर्नुहुन्छ, हामीलाई कहिले घरबाट निकालिदिनुहुन्छ होला, थाहा नै छैन।
हो बहिनी, आमा पनि सहर जानुभएको कति भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। काकीले कुन दिन घरबाट निकाल्छिन् जस्तो छ। हामी कहाँ गएर बस्ने अनि? जाउँ होइन, काकीले मार्छिन् होला। जाउँ होइन।
ओहो हो है, छैन नानी छैन, अब यो सबै यति नै हो होइन, अब अरू कुनै दिन गरौँला, अब यहाँ भ्याइँदैन। हुन्छ तिमी जाऊ नि त तारा बहिनी, छोरोलाई पनि अब खाजा दिनुपर्ने होला, भोकाएर आएको छ। ल जाऊ जाऊ, जाँदा हुन्छ, म यिनीहरूलाई यहाँ सबै गराएर म लिएर आउँछु है त।
हस् काइसा।
काकी, ए काकी।
के भयो, किन चिच्याएको? हेर तेरीमा काम छोडो, नाटक गरेर बस्छ जा।
ए भगवान, मलाई मेरो आमाले कुन दिन जन्म दिएछ।
खुशी, के भयो तिमीलाई? किन जङ्गलको बिचमा एक्लै टोलाएर बसिराखेका छौ नि त?
काकीले गाग्रीमा पानी ले भनेर पठाउनु भयो। हामीले पानी ल्याएर थोरै भयो भनेर अनि टुकुलीको टाउकोदेखि तलैसम्म खन्याइदिनु भयो अनि हामीलाई घरबाट खेदाउनु भयो।
यसलाई चाहिँ मेरै घरतिर लानु पर्ला जस्तो छ। यसो भाँडासाँडा नि माझ्छे, कुचो सुचो नि लाउँछे, कोही पनि छैन घरमा, लाउरे पनि खालि गाउँ गाउँ डुल्या डुलै गर्छ। त्योभन्दा त बरु दुइटै हातमा लड्डु यसलाई लगेर मेरै घरमा काम लगाउनु पर्ला जस्तो छ। म छु नि नानी, म छु, तिमीलाई पढाउँछु पनि लेखाउँछु पनि। जाऊ मेरो घरमा, तिम्रो लागि म भविष्य बनाउँछु, आऊ।
हेर यिनीहरूलाई लाज सरम छैन, चुरोट तानेछन् बसेका छन्, बुढो भएको मान्छे काम गरिरहेछन्, छिटो छिटो सकाएर हिँड, घर जान ढिलो हुन्छ भनिरहेको छु। यिनीहरूलाई जति भने पनि लागेन।
सानो काजी, सानो काजी, खाजा खाएर यसो आराम गर्न पाइन्छ होला नि त हौ।
ल काई साहब, सिद्धियो पनि आजको काम। अब के गर्ने काई साहब? अब हजुर
ल ठिकै छ,
नआउनुहोस्,
खान्न म सेते, अहिले सुवा सुवा आइरहेछ काम गरेँ। ल यो हिँड्नु है, जाउँ अब, ल जाउँ सेते ल।
ल हिँड हिँड, जाऊ। कुटो कोदालो के के छ त्यो सबै लिएर हिँड है।
छोरो भिसुले पढिबसेको जा, मैले तेरो लागि खाजा लिएर आइदिएको छु, भोक पनि लाग्यो होला, जा बिचराले थाल लिएर आएको छु, खाजा ल्याइदिएको छु। अहिले आमाको मकै खन्न गएको थिएँ, खाजा दिनुभएको थियो। अलि छिटो ल्या न, थाकेर आउँछु। ल थाप त, ल खा, खाएर पढ्न बस है। कति भोक छ?
आमा, आज त भुजा खानु पायो।
काइली आमाको मकै गोड्न गएको थिएँ, काइली आमाले दिनुभएको थियो, म भोकाएको छोस् भनेर मैले नखाइकन तेरो लागि लिएर आएको। त्यति खाइसक अनि त्यसपछि पढ्न बस है त। म गएँ।
के हो बडीगार्डको बिरुवा डराएर हिँडेको छ, के हो पारा?
तिमी धेरै जान्ने नहो है बुढा।
जे पाए त्यही कुरो गर्छ।
तपाईँ चुप्पा लाग्नु बुढा।
मामा गरे।
भाग्य माने, भाग्य माने। भान्जी बस्नु।
ओहो गाँठे भान्जी त यत्रो ठुलो भइसकेछ।
भइसक्यो नि मामा।
अनि घरमा आमाहरूलाई कस्तो छ कुनी?
सन्चै हुनुहुन्छ। अनि माइजू देख्दिनँ त म, कता जानुभयो नि?
हे तेरिका, त्यो तिम्रो माइजू र त्यो कन्दनेको त कुरै नगरे पनि हुन्छ।
ए किन र?
घर छोडेर गएको 4 महिना भइसक्यो, अनि कम त पिर परेछ मलाई।
ए के भयो त मामा, अब म आइहालेँ, हजुरलाई खाना बनाइदिन्छु, अब बोलाउनुहोस् न, हुँदैन र मामा?
माइजूलाई बोलाउनु मैले?
हजुर।
हे तेरिका, त्यो तिम्रो माइजूको हो कुरै नगरे पनि हुन्छ। त्यो ढेँडो काल कन्दने त्यसलाई त आयो भने लात्ताले पछाडिबाट हानेर घोटो पारिदिन्छु। ल आऊ भान्जी, आऊ आऊ, मेरो भान्जी आउनुभएछ, अब मिठो मसिनो खाउँला।
टुकुली, के भयो तिमीलाई? आऊ बस यहाँ। के भयो तिमीलाई? कसले के गरे?
के हुनु नि काका, काका घरमा नहुँदा काकीले खुशी दिदी र मलाई घरबाट घोप्राएर निकालिदिनु भयो।
ए हो र? अनि खुशी कता गयो त?
थाहा छैन काका।
तिमी चिन्ता नगर, जुना दिदी पनि घरमा छैन, सहर गएको आएको होइन। अब भयो, मसँगै बसौँ ल, जाउँ हिँड। ल उठ उठ।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मैमाथि छ। तल्लो